हामी यहाँ अहिले यो दृश्य तपाईँलाई यो गाडी चलेको, मान्छे बसेको बजारमा, यो रत्न पार्क हो। हामी यहाँ कलेजको लागि बुझ्न आएको थिएँ, इन्स्टिच्युटमा गएर बुझेँ। यहाँ त्यो पेपरहरू दियो। अनि त्यसपछि अनि आउँदाखेरि एउटा यो पब्लिक स्पिकिङको प्रचार गर्दै थियो, त्यो पनि हामीलाई दियो योमा सामेल हुनको लागि। अनि त्यसपछि यो यहाँ यो रत्न पार्कमा एटिएम पनि छ। यदि तपाईँहरूलाई पैसा निकाल्नु पर्नेमा यहाँ रत्न पार्कको छेउमा छ। यहाँ गाडीहरू चलिरहेको छ, होइन भुवन त? ल केही रत्न पार्कको बारेमा भन्दै त,
धेरै गाडी चलिरहेको। रत्न पार्क, रत्न पार्क।
त्यसको बारेमा केही भन्न रे मुला।
के भन्नु, त्यहाँ रत्न पार्क छ, पार्क छ एउटा, इन्ट्री चार्ज 25 रुपियाँ लिन्छ।
अरू
धेरै राम्रो, धेरै राम्रो ठाउँहरू छ।
विद्युत प्राधिकरण हो। यदि तपाईँहरूलाई पैसा मतलब इलेक्ट्रिसिटी विभागमा कुनै पैसाहरू बुझाउनु परेमा यहाँ रत्न पार्कमै छ। यो रत्न पार्कको तपाईँ दृश्य, गाडी कुदेको सुन्दरता, एकदम सुन्दरता ठाउँ हो, घुम्ने ठाउँ। पहिलाको जस्तो रत्न पार्क अहिले छैन, अहिले पुरै प्लान गएर यहाँ हेर्नु, यो रत्न पार्कको मेन गेट हो,
रत्न पार्कको सेकेन्ड गेट।
सेकेन्ड गेट। योबाट मान्छे छिर्छ, त्यसपछि अनि यहाँबाट आकाशे पुलबाट तल झर्ने हो, जहाँ जानुपर्ने त्यहाँ गइन्छ मान्छे।
यो आकाशे पुलबाट क्रस गर्ने।
खासै त रत्न पार्क पहिला जस्तो छैन। अब म पनि गएको थिएँ त्यहाँ।
अब हेरिहालेँ।
अहिले जुन पहिला भन्थ्यो नि कि गर्ल्सहरू पाउँछ, के के पाउँछ, त्यो अहिले छैन। अहिले पुरै व्यवस्थित मिलाएको छ रत्न पार्कको।
भृकुटी हेरौँ।
यो भृकुटी मण्डप। अनि तपाईँलाई अहिले हामी आकाशे पुलमा चढाउँदैछौँ। यो आकाशे पुल हो। यहाँ विद्युत प्राधिकरणको बाइकहरू, गाडीहरू, कारहरू लागेको छ। यो आकाशे पुल हो। तपाईँलाई हेराउन जाँदैछौँ हामी। यहाँ आकाशे पुलमा चढेको छु। हेर्नु यो रत्न पार्कको दृश्य, यो गाडी कुदेको, यहाँ मान्छेहरू पुरै। यो रत्न पार्कबाट उता जाने, अनि त्यहाँ तपाईँ जुन त्यहाँ हेर्नुहुन्छ यो दृश्य, त्यो पनि एउटा सुन्दरताले भरेको हो। यो रत्न पार्ककै हो बाटो। हामीले रत्न पार्कको आकाशे पुलमा छौँ। त्यस्तै गरी यो को हो रे भुवन? यो को हो? पृथ्वीनारायण शाह। यहाँ हेर्नु, यो रत्न पार्कको क्रिकेट प्लेग्राउन्ड। त्यस्तै गरी यो एकदम काठमाडौँ भनेको पुरै सुन्दरताले भरेको छ। यदि तपाईँहरू यहाँ घुम्न आउनुहुन्छ फरेन कन्ट्रीबाट कतैबाट भने पहिलाको जस्तो अहिले रत्न पार्क छैन। तपाईँलाई पहिला थाहा थियो नि, पृथ्वीनारायण शाह घोडामा चढ्नुहुन्थ्यो। यो अहिलेको दृश्य यो हो, घोडामा चढेर पुरै टक्क बसेको छ पृथ्वीनारायण शाह। यो हाम्रो देशको एउटा युनाइटेड गर्ने मान्छे जुन घोडामा बसिरहेको छ। यो रत्न पार्क छिर्ने बाटो हो एउटा, यसबाट मान्छेहरू ओहोर दोहोर यो साइडबाट बागबजार जाने बाटो। त्यो कुन साइड हो भुवन? त्यो अगाडिको?
त्यो गाडीको मेन गेट हो रत्न पार्क जाने वाला, यो पछाडिको गेट
ए यो अहिले हामी जुनबाट छिर्यो त्यो रत्न पार्कको सेकेन्ड गेट हो र अहिले हामी रत्न पार्कको फर्स्ट गेटतिर लाग्दैछौँ। यो दृश्यहरू एकदम यहाँ आर्मीको बाइक के भन्छ फोर व्हिलर गाडी राखेको छ। त्यस्तै गरी अरू के यहाँबाट तपाईँ पुरै प्ले ग्राउन्ड, यहाँ मञ्चमा पनि कहिलेकाहीँ स्टेज प्रोग्राम हुन्छ, सोअप हुन्छ।
आर्मी।
त्यस्तै हो आर्मीको ट्रेनिङ सेन्टर पनि यसलाई भनिन्छ। त्यस्तै गरी यहाँ तपाईँलाई रत्न पार्कमा पहिला जस्तो जुन भन्थ्यो नि यो त्यो अहिले छैन। अहिले पुरै बालेन शाह आएर पुरै व्यवस्थित मिलाउनु भएको छ। त्यस्तै गरी यहाँ मान्छेलाई अहिले पहिला जस्तो ठगी त्यो लुटपुट हुन्थ्यो नि त्योहरू छैन।
ल।
यो छिर्ने हो, कहाँबाट कहाँबाट छिर्ने हो रत्न पार्क केटा हो। यो कुन दरबार हो रे?
थाहा भएन मलाई।
यो हेर्नु काठमाडौँको एउटा ठुलो सिटी नै हो। हामी त अहिले गएको छैनौँ।
तर तपाईँलाई कुनै न कुनै दिन कुनै न कुनै टाइममा तपाईँलाई म त्यो रत्न पार्कको ठ्याक्कै अर्कोपट्टि छ जाने बाटो यो। यदि तपाईँलाई थाहा छ भने थाहा होला, छैन भने हामी त यहाँ तपाईँलाई हेराउँछौँ। यहाँ तपाईँलाई जुन यहाँबाट बाटो पनि हेर्नुहुन्छ, यो रत्न पार्क हो। त्यस्तै गरी भोटाहिटी बजार, रत्न पार्क यहाँबाट छिर्ने जान्छ। यो हो रत्न पार्क। तपाईँलाई म रत्न पार्कभित्र घुसिसकेको छौँ। यो रत्न पार्क हो। यो रत्न पार्कको दृश्य, पहिला त रत्न पार्क त्यस्तो खासै थिएन र यो समथिङ पुरै डेभलप। हेर्नु यहाँ मान्छेहरू टिकटक के के बनाउन आउँछ पुरै। यो रत्न पार्क एउटा अहिलेको काठमाडौँको महानगरपालिकामा पर्दैमा यो सबैले गर्वले, घमण्डले, इन्जोयमेन्टले सबै प्रकारको मान्छे यहाँ लिन आउँछ। पहिला जुन भन्थ्यो नि यो त्यो, अहिले छैन। हेर्नु पुरै पब्लिक पुरै खुसी खुसीले सबैजना रमिरहेको छ। सबैजना आफ्नो आफ्नो, कोही बुढासँग, कोही बुढीसँग, कोही बोयफ्रेन्डसँग, कोही कसैसँग, सबैजना यहाँ आउँछ क्या। घुम्ने त ठाउँ हो, इन्जोय गर्ने। यहाँ हेर्नु त्यहाँ बच्चाहरू छ, तपाईँलाई म लगिरहेको छु। यहाँ हेर्नु तपाईँहरूलाई पुरै बच्चा बुच्ची खेलिरहेको छ, पहिला जस्तो छैन। रत्न पार्कमा पहिला फटाहरू को को पस्थ्यो, जे पाइ त्यही गर्थ्यो, त्यस्तो छैन अहिले। अहिले पुरै घुम्ने रत्न पार्कको पुरै व्यवस्थित मिलाएको छ। पहिला 2076-77तिर रत्न पार्क छिर्न मन गर्थेन मान्छेहरूलाई, यस्तो पुरै न यहाँ केही व्यवस्थित न कुनै सेन्ड्रिज केही थिएन हौ। अहिले पुरै होइन भुवन? ल अगाडि अगाडि हिँड। फेरि मेरो दोस्त अगाडि अगाडि जाँदैछ। अनि यो पुरै रत्न पार्कको तपाईँलाई भिजुअलाइजेसन हामी हेराउँदैछौँ। यो हो रत्न पार्क। रत्न पार्कमा हेर्नु सबै टाइपको मान्छे आफ्नो खुसी आफ्नो जुन हुन्छ नि त्यो। हेलो गाइज, अभी हम लोग आए हैं रत्न पार्क। रत्न पार्क में कुछ एंजॉय करने के लिए। तो कुछ बोल दो भुवन, क्या है रत्न पार्क?
क्या बोलूं, रत्ना पार्क अब तो अच्छा लग रहा है पहला से।
हाँ, ऐसा बात है। जब तुम लोग काठमांडू आते हो घूमने के लिए तो एक बार ज़रूर विजिट करो।
ऐसा ही बात है।
ये रत्न पार्क कैसा है। हमारे सबके लोग के नज़र में तो ये अब के 2079 साल के दरमियान में ये हम लोग को बहुत अच्छा लगा। ये रत्ना पार्क के हम आप लोग को दृश्य दिखा रहे हैं। ये दृश्य रत्ना पार्क ही है। इधर पानी, fishing, see here how the fish are here walking. This is the visualization of Ratna Park. See here what the sunrise, what the beautiful movement. This is the good and the best visiting place of Nepal. Into the KTM, here is a live public. Many people are gathered here to enjoy, take a video, make the fun video, have making the video like TikTok, Instagram, YouTubers, many people are here. आप लोग को ये कैसा लग रहा है हम लोग को लाइक, सब्सक्राइब और कमेंट करके दिखा देना। हम लोग डिफरेंट प्लेस में डिफरेंट ये काठमांडू के वैली का आप लोग का सीनरीज हम लोग दिखाएंगे आपको। हम लोग को ज़रूरत है अभी लाइक सब्सक्राइब कर देने के लिए। तो देखिए ना जनाब कैसा बब्बाल पहला से है। मीटिंग भी इधर होता है, यही बात नहीं मीटिंग होता है ना भुवन? जिधर जाओ क्या बब्बाल सीन है रत्न पार्क। हेर्नु सुन्नुभयो, यो आनन्द छ, आनन्द ठाउँ हो। यो सबै टाइपको मान्छे यहाँ आउँछ क्या। त्यो साइडबाट तपाईँ हेर्दै हुनुहुन्छ, त्यो साइडबाट बाटो हो, अनि त्यहाँबाट हेर्दै हुनुहुन्छ त्यो साइडबाट पनि बाटो हो। अनि योभन्दा अगाडि तपाईँलाई छिराएको थिएँ अगाडिबाट, त्यो साइडबाट पनि बाटो, चारटैबाट बाटो यो रत्न पार्कमा आउँछ क्या। अनि तपाईँले कहाँबाट छिर्नुभयो त्यो अनुसारले रत्न पार्कको मेन गेटमा आएर काउन्टरमा अहिलेको स्थिल 25 रुपियाँ लिन्छ। 25 रुपियाँ खासै एउटा टुरिस्ट प्लेस घुम्नको लागि कुनै महँगो होइन। त्यो अनुसारले मेरो विचारमा 25 रुपियाँ कुनै महँगो होइन अहिलेको जमानामा। यो 2079को जमानामा कुनै 25 रुपियाँ बढी होइन यो घुम्नको लागि, त्यो राम्रै कुरो हो। त्यस्तै गरी यो तपाईँलाई दृश्य हेराउँदैछौँ हामी, पुरै इन्जोयमेन्ट। यहाँ मिटिङहरू हुन्छ, यहाँ रुखहरू खतरा खतरा छ हौ हेर्न लायक होइन भुवन? ल केही भनिदे त, अब तेरो पालो आयो।
के भन्नु, आउनु सबैजना आउनु, घुम्न, हेर्नु। रत्न पार्कको सब छ, पहिलाभन्दा धेरै अपडेट भइसकेछ।
अनि अहिलेको सुन्न, अहिलेको जुन बालेन आएको छ त्यो रत्न पार्कको लागि के के गर्नुभयो त, थाहा छ तपाईँलाई?
आउनु, सब थोक हेर्नु। खासै त्यति थाहा भएन बालेनले आएको छ के गर्दैछ, त्यही त कचराको बारेमा मात्रै कुरा गरेको रहेछ।
ए कचराको मात्र
त्यही त खासै थाहा भएन के त्यो रत्न पार्कको लागि के गरेछ भनेर।
सुन्दै थिएँ त यो मतलब रत्न पार्क भन्दा त अघि अघि पनि त्यो रत्न पार्क त्यति खासै थिएन होइन, तर अहिले हामी आउँदाखेरि राम्रै लाग्यो होइन त?
राम्रो लाग्यो।
त्यो हो, ठिकै हो।
पहिला टिकट पनि लिन्थेन नि, 25 रुपियाँ लिन्थेन नि।
त्यही त, अहिले टिकट लिएर मान्छेलाई व्यवस्थित बनाएर दियो भने त्यो पनि पैसा लागोस्, तर एउटा नेचर राम्रो हुनु पर्यो होइन?
नेचर राम्रो हुनु पऱ्यो। त्यहाँ त्यो माछा पालन थिएन, माछा पनि राखिदियो अलिकता राम्रो हुनको लागि।
त्यही त, ठिकै छ।
यो मेन्टेनेन्स राम्ररी गर्यो, पहिलाभन्दा राम्रो गर्यो मेन्टेनेन्स। अब के सब थोक घुम्दैछ नि के।
मेन्टेनेन्स राम्रो छ, ठिकै छ। त्यसै गरी तपाईँलाई अर्को दिन तपाईँलाई हामी लग्छौँ शङ्खमूलतिर। शङ्खमूल पनि एउटा काठमाडौँको पुरै फेमस प्लेस हो, भन्ने बित्तिकै मान्छेलाई थाहा हुन्छ यो कहाँको प्लेस हो भनेर। अनि सुन्नु न भुवन सर,
हजुर।
के भन्छ फोहोर काठमाडौँमा कहिलेसम्म उठिन्छ त?
ओए हेरौँ, म त मेयर त छुइनँ। अब बालेन सरले जे गरोस्, कहिलेसम्म हुन्छ भने।
ए हो, सुन्दैछु कि बालेन सरले पुरै अहिले एग्रेसिभमा पुरै आफ्नो डिसिजन पनि राम्रोसँग लिइरहेको छैन, कि पोलिटिक्सको कारण हो कि के हो?
त्यो के भन्छ, पोलिटिक्सको कारण हो,
पोलिटिक्सको कारण हो। ए हो, त्यो त हो।
जे पनि गराइदिन्छ नि पोलिटिक्स,
अब यहाँ नेपालमा तपाईँलाई थाहा होला यो सत्ताको कुरो चल्छ होइन, सत्ताको कुरो चल्छ, जसको हात छ पावरमा छ त्यो मान्छे जे पनि गर्न सक्छ।
जे पनि गर्न सक्छ।
ठिकै छ, बालेन शाहले जे गरोस् होइन, तर यो के भन्छ काठमाडौँ महानगरपालिकालाई एउटा के भन्छ ऱ्यापर भएर ब्याटल ऱ्यापिङ गर्ने मान्छे, जुन मान्छे आफैले पुरै यो देशको नजरा हेर्छ गर्छ, मतलब त्यो ऱ्यापमा भन्न जान्छ, कत्रो मेहनत लगेर भन्छ, त्यो अनुसारले मलाई लाग्छ कि बालेन सरले राम्रै गर्ने हुनेछ आउने दिनहरूमा। तर यो छ कि अब पोलिटिक्सहरूले जे गरोस् होइन, त्यो अनुसारले अब पोलिटिक्सहरूले त सबैले आफ्नो आफ्नो सत्ताको कुरो गर्छ होइन, सत्तामा जे जे पनि हुनसक्छ, सत्तामा दुई तिहाई तिन तिहाई के के भन्छ त्यो अनुसारले। तर मलाई लाग्छ कि जुन अनुसारले त्यो धरानको मेयर आउनुभएको थियो होइन भुवन, त्योले अलि केही यहाँ गुनासो हेरेर फोहोरको बारेमा अहिले फेसबुकमा पुरै कोट्याई कोट्याई कुरा गर्नुहुन्छ काठमाडौँको उहाँले हर्क साम्पाङ, त्यो अनुसारले अब हेरौँ के के हुन्छ काठमाडौँमा।
भनेर गयो।
फोहोर त सायद अस्तिको लाइभ हेर्दाखेरि सरले भन्नुभएको थियो, बालेन सरले, कि दिनको 20 टन फोहोर आउँछ यहाँ, त्यो अनुसारले एक महिनासम्म लाग्छ त्यो फोहोर फाल्नको लागि बन्चरे डाँडामा। अब हेरौँ कहिलेसम्ममा हाम्रो यो देशको प्रगति हुन्छ। आउने फेरि एउटा पोलिटिक्सको यहाँ सत्ताको कुरो फेरि आउँदैछ भोटको। ल यति भन्छु, यो के भन्नु अब, यो दृश्य तपाईँलाई हेराइ नै दिएँ। ल धन्यवाद।